नमस्कार। आफूलाई अभियन्ताको रूपमा चिनाउने विवादास्पद पृष्ठभूमिका मेडिकल व्यवसायी दुर्गा प्रसाईं माघ 23 गते पक्राउ परेर फेरि छुटेका छन्। निर्वाचन आचार संहिता उल्लङ्घन गरेको आरोप लागेका प्रसाईलाई पक्राउ गर्ने साइबर ब्युरोका प्रवक्ता दीपकराज अवस्थीका अनुसार उनलाई माघ 25 गते जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँको आदेशमा हाजिरी जमानीमा छाडिएको छ। प्रसाईलाई नेपाल प्रहरीले यसअघि माघ 5 गते पोखराबाट पक्राउ गरी काठमाडौँ ल्याएर भोलिपल्ट छाडेको थियो। 52 करोड रुपैयाँ लिएर गगन थापावाला नयाँ काङ्ग्रेसलाई निर्वाचन आयोगले वैधानिकता दिएको अभिव्यक्ति दिएपछि प्रसाईं पक्राउ परेका थिए। राज संस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन नामक संस्थाको अगुवाईमा 2081 चैत 15मा भएको प्रदर्शनमा 2 जनाको ज्यान गयो। त्यो प्रदर्शन हिंस्रक बनाउन आन्दोलनका मुख्य कमान्डर तोकिएका दुर्गा प्रसाईको मुख्य हात थियो। त्यति बेला राजतन्त्र समर्थकहरूले मिडिया हाउस, व्यापारिक भवन र जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनी लिमिटेडको कार्यालय र कारखानामा आगजनी गरेका थिए। प्रसाईमाथि आपराधिक उपद्रव र कर्तव्य ज्यान सम्बन्धी उजुरी दर्ता भयो। त्यसपछि नेपाल प्रहरीले भारतमा लुकेर बसेका प्रसाईलाई पक्राउ गरेर मुद्दा चलायो। करिब 4 महिना जेल बसेका उनलाई पाटन उच्च अदालतले साउन 19 गते धरौटीमा रिहा गर्यो। नेपाल प्रहरीको तथ्याङ्क अनुसार प्रसाईमाथि 9वटा मुद्दा अदालतमा विचाराधीन छन्। फौजदारी अभियुक्त दुर्गा प्रसाईं राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ महाअभियानका नाममा सामाजिक सञ्जालमा दल र नेता विरुद्ध घृणात्मक अभिव्यक्ति दिँदै हिँड्छन्। चुनाव बाँड्छौँ भन्दै सार्वजनिक भाषण गर्छन्, तर तिनै पात्रसँग न्यायमूर्तिको रूपमा प्रचारित सुशीला कार्की नेतृत्वको सरकार संविधान उल्ट्याउने विषयहरूमाथि छलफल र सम्झौता गर्छ। चुनावी सरकार छाडेर निर्वाचनको उम्मेद्वार भएका तत्कालीन सञ्चार मन्त्री तथा नेपाल सरकारका प्रवक्ता जगदीश खरेल र प्रसाईबीच माघ 2 गते भएको 12 बुँदे सहमतिमा त्यस्तै आपत्तिजनक सम्झौता गरियो। सम्झौताको पहिलो नम्बरमा लेखिएको छ, किराँत बौद्ध सहितको हिन्दू अधिराज्य, प्रदेश खारेजी र राज संस्था कायम राख्ने नागरिक बचाउ महाअभियान। नेपालको मागका सन्दर्भमा संवैधानिक, कानुनी तथा संस्थागत सुधारका विषयहरूको पहिचान, अध्ययन र विश्लेषण गरी अग्रगामी परिवर्तनका लागि सुझाव सहितको प्रतिवेदन पेश गर्न स्वतन्त्र विज्ञ सम्झौताका दुवै पक्ष तथा सरोकारवालाहरूको सहभागिता रहने गरी एक उच्च स्तरीय संविधान संशोधन सुझाव आयोग गठन गरिनेछ। निर्वाचन गराउन गठित सरकारलाई संविधान संशोधन लगायतका गम्भीर विषयमा प्रवेश गर्ने आवश्यकता नै थिएन। त्यो कार्यदेश पनि होइन। चुनावी सरकार किन घरिघरि आफ्नो कार्यदेश बिर्सेर जननिर्वाचित संसदले गर्नुपर्ने काममा हात हालिरहेको छ? यस्तो सहमतिबारे पुस 14 गते हिमालखबरले सम्पादकीय लेखेर सरकारलाई सचेत गराइसकेको छ। सरकारले दुर्गा प्रसाईं जस्तो अभियुक्तलाई किन यति भाउ दिइरहेको छ? कसको बलमा उनी सार्वजनिक स्थलमा जे पायो त्यो बोलिरहेका छन्? भदौ 24 गते सेनापतिले मुख्यालयमा डाकेर जेन्जी नेतृत्वसँग स्टेक होल्डरका रूपमा परिचित गराएको प्रसाईले प्रविधिमा दक्ष नवयुवालाई प्रयोग गरेर सरकारी वेबसाइट ह्याक गरे। कम्प्युटर इन्जिनियरहरूलाई प्रयोग गरी सरकारी वेबसाइट ह्याक गरिएको खुलासा नेपाली फर नेपाल नामक संस्थाका अध्यक्ष सन्देश अर्यालले पुस 30 गते प्रेस विज्ञप्ति मार्फत गरे। उक्त विज्ञप्तिमा अर्यालले मेडिकल व्यवसायी दुर्गा प्रसाईको संलग्नतामा वेबसाइटमाथि आक्रमण गरिएको उल्लेख गरेका छन्। जेन्जी प्रदर्शनपछि यो संस्था खुलेको हो। दुर्गा प्रसाईले देशभर बृहत नागरिक मुक्ति आन्दोलन गर्ने घोषणा गरेका थिए। मङ्सिर 7 गतेबाट नेपाल बन्द, अनिश्चितकालीन आम हडताल लगायतका विभिन्न कार्यक्रम घोषणा गरेका थिए। सोही आन्दोलन आह्वानका लागि सामाजिक सञ्जालमा व्यापक प्रचार गर्दै नेपाली फर नेपालको इन्स्टाग्राम पेजमा मङ्सिर 7 गतेभित्र भदौ 23का दोषीमाथि कारबाही नभए साइबर प्रतिरोध गर्ने चेतावनी दिइएको थियो। यस संस्थाले चेतावनी स्वरूप कृषि तथा पशुपक्षी विकास मन्त्रालयको वेबसाइट ह्याक गरेको दावी गरेको थियो। प्रसाईकै घरमा बसेर सरकारी वेबसाइट आक्रमण गर्ने योजना बनाइएको ह्याकर सन्देश अर्यालले बताएका छन्। यो समूह प्रसाईका सहयोगी सुरज खड्का र सुशील बराल मार्फत जोडिएका हुन्। नेपाल विद्युत प्राधिकरण, पञ्जीकरण विभागको राष्ट्रिय परिचय पत्र र निर्वाचन आयोग जस्ता संवेदनशील सरकारी कार्यालयको वेबसाइटमा अनाधिकृत प्रवेश गर्ने अर्यालका सहयोगी झापाका 20 वर्षीय सन्तोष चिमोरिया र झापाकै 19 वर्षका विकास पौडेललाई पुस 20मा साइबर ब्युरोले पक्राउ गरेपछि प्रसाईको आपराधिक करतुत बाहिरियो। अहिले ती धरौटीमा रिहा भएका छन्। यस कार्यमा एक नाबालक सहित 15 देखि 24 वर्षका नवयुवा संलग्न रहेको तथ्य बाहिरिएको छ। त्यसपछि माघ 4 गते टेकपाना.कमले दुर्गा प्रसाईं र ह्याकर समूहबीच भएको कुराकानीको अडियो सार्वजनिक गरेपछि प्रसाईं झन उदाङ्गिए। त्यस अडियोलाई प्रसाईले एआई जेनेरेटेड भएको दावी गरे। उनको यस्तो भनाइ आएपछि अर्यालले त्यो वार्ता असली भएको दावी गरेका छन् र तथ्य जाँच गर्न चुनौती दिएका छन्। सार्वजनिक मञ्चबाट चुनाव बिथोल्ने धम्की दिने प्रसाईं विरुद्ध भक्तपुर प्रहरी परिसरमा 2076 माघ 1 गते सार्वजनिक हित, स्वास्थ्य सुरक्षा, सुविधा र नैतिकता विरुद्धको कसुरमा मुद्दा दर्ता भएको थियो। त्यस्तै 2081 असोज 28 गते विद्युतीय कसुर तथा साइबर अपराध बमोजिम पक्राउ परेका उनी 50,000 रुपैयाँ धरौटीमा छुटेका थिए। 2081 असोज 31 गते विद्युतीय कसुर तथा साइबर अपराधको मुद्दामा उनी 50,000 रुपैयाँ धरौटी बुझाएर छुटेका थिए। त्यस्तै 2082 मङ्सिर 4मा विद्युतीय कसुर तथा साइबर अपराधमा साइबर ब्युरोमा मुद्दा दर्ता भएपछि प्रसाईं 40,000 रुपैयाँ धरौटी बुझाएर निस्केका थिए। मङ्सिर 14 गते उनी विरुद्ध ठगी, आपराधिक विश्वासघात तथा आपराधिक लाभ सम्बन्धी उजुरी दर्ता भएको थियो। यस मुद्दामा उनले 3 लाख रुपैयाँ धरौटी बुझाएर निस्केका थिए। गत वर्ष चैत 29 गते उनी विरुद्ध बैंकिङ कसुरमा उजुरी पर्यो। त्यसपछि 2082 माघ 4 गते सार्वजनिक शान्ति खलल विरुद्धको कसुरमा मुद्दा दर्ता भयो। विभिन्न मुद्दा मामिला खेपिरहेका प्रसाईसँग सरकारले बारम्बार गैर संवैधानिक विषयमा सहमति गर्दै बसिरहेको छ। फौजदारी मुद्दा खेपिरहेका यी व्यक्ति समातिन्छन् तर तत्काल छुट्छन्। कुनै बेला नेकपा माओवादी हुँदै नेकपा एमालेको केन्द्रीय सदस्य समेत भइसकेका प्रसाईले पुष्पकमल दाहाल र केपी शर्मा ओलीको बैठक कक्षसम्म बेरोकटोक प्रवेश पाउँथे। यी पात्र अहिले राजसंस्था र हिन्दू अधिराज्य पुनर्स्थापना भन्दै हिँडिरहेका छन्। सहकारीको ऋण बिनाह गर्न दबाब दिन भन्दै भिड जम्मा गर्छन्। समुदाय विरुद्ध घृणात्मक अभिव्यक्ति दिन्छन्। यिनका अभिव्यक्तिमा महिला देशी र व्यक्ति लक्षित गालीग्लोज हुने गर्छन्। सरकारलाई असंवैधानिक माग राखी ज्ञापन पत्र बुझाउँछन्। हतियार बोकेर हिँड्छन्। अर्धसैनिक दस्ता बनाएर परेड खेल्छन् र आफ्नै सुरक्षा घेरामा हिँड्छन्। त्यसलाई सामाजिक सञ्जालबाट फैलाएर आतङ्क सिर्जना गर्छन्। चुनाव बिथोल्ने कुरा निर्धक्क बोल्छन्। यस्ता हिंसात्मक कार्य निर्बाध रूपमा उनी कसको संरक्षणमा गरिरहेका छन् अनि पक्राउ पर्नासाथ तत्काल छाड्ने आदेश कसले दिइरहेको छ? उनी कसको सहयोगमा छुटिरहेका छन्? यस्ता प्रश्नको जवाफ खोज्नुपर्नेमा देशको प्रभावशाली सञ्चार गृह कान्तिपुर पब्लिकेसन्सले आयोजना गरेको कान्तिपुर कन्क्लेभ 2082मा प्रसाईलाई माघ 27 गते जनताको प्यानल सेसनमा वक्ताको रूपमा आमन्त्रित गरेको छ। विवादित पात्रलाई मञ्चमा वक्ताको रूपमा आसीन गराएर उल्टै उनको मान बढाइदिएको छ। धन्यवाद।